राजु राजाराम, शिवश्रेष्ठ, भुवन केसी, राय समालाई एकैचोटि खेलाउने मान्छे मै हुँ, फर्स्ट एन्ड लास्ट। त्यो बेलाको त्यत्रो पिलरहरू कसैले आँट गर्थ्यो? पहिला मलाई जुन निर्माताले जति पैसामा फिल्म खेलाउँथ्यो नि, त्यसको 10 गुणा पैसा अलि मैले लिन्छु क्या।
त्योभन्दा धेरै
पब्लिसिटी गरेको।
यो लकडाउन पछि मेरो फिल्मै छैन क्या।
ए ओके, आफै बनाउनु, आफै बनाउनु नि त।
प्रड्युस गर्नलाई
पहिला पहिला त आफै नै बनाउँथ्यो, आजकल बनाउने पनि डर छ क्या उत्सव। क्षितिज अब के छ भने अहिले होइन, एउटै हिरोले 50 लाख 60 लाख भन्छ, हिरोइनले त्यस्तै भन्छ, टेक्निसियनहरू त्यतिकै महँगो छ।
माग्ने 50 लाख माग्ने हिरोको।
रवि लामिछानेलाई गाली गर्यो भनेर सिलौटो कटेजमा दुईवटा पत्रकारको उनीहरूकै क्यामेराले हानेर टाउको फुटाइदिएँ मैले। यो 79को चुनावमा दुःख लाग्दो कुरो 7 लाख तिराइदियो मलाई दुईवटा क्यामेरा।
7 लाख।
कन्टिन्यू एवार्ड पाएपछि 11 कि 12 पछि मैले एवार्डमा जानै छोडिदिएँ कि।
ओके।
मैले इन्डियामा कुमार सानुले 5वटा फिल्मफेयर एवार्ड पाएपछि अब म एवार्ड लिन्न भनेको थियो अरे भन्ने पत्रिकामा हेऱ्यो,
सुने।
हेरिहाल्यो होइन।
ए कति लिने छोडिदियो भनेर मैले नि गफ दिएँ, छोड्या छोडै भयो। कागजपत्र नि माग के के भन्छ हल्दारले क्या, हल्दार नि साइड हान्नु पर्ने, सिपाही नि साइड हान्नु पर्ने, फेरि जान्छु कि केटीको बेरमा। अब तपाईँको हाम्रो हल्दार साहबले हेर्ने रे भन्छु क्या। औँठी नै 5-7 तोलाको थियो कि। अनि त्यसपछि यो उता इन्डिया जाँदा नलगाउनु, हिँ खोलेर जानुपर्छ है भनेको थिएँ मैले। होइन ए कसले के गर्छ जय सर ऊ भनिरहेको थियो। दिल्ली गएछ, दिल्लीमा उसलाई त्यो सिक्री समायो, औँठी पनि समायो क्या।
एयरपोर्टमा
दिल्ली एयरपोर्टमा उसँग बकाइदा बिल पनि थियो, हुँदा पनि होइन 25,80,000 रुपियाँ त्यो भ्याट के अरे कर राजस्व भनेर तिराइदियो
ट्याक्स
इन्डियामा
इन्डियामा। पहिला पहिला हाम्रो ल पढ्दाखेरि होइन चट्ट हामीले हेरेर आउँथ्यो केटी, अब उत्सव केटी भयो हेर्दियो भने नि हामी भुतुक्कै
है
थुरथुर थुरथुर हुन्थ्यो।
पहिला पहिला लाइक
झरिहाल्थ्यो मनमुटु। नानी यहाँ ओढ्ने ओछ्याइ उनी ल्याइदियो हाम्रो क्षितिजलाई, हामी दुईजना बडा बोलेछौँ, ऊ मलाई निदान
पुग्यो भने प्रब्लम हुँदैन नि।
दाइ जहिले यस्तै हो।